म चाहिँ अब चिया पुऱ्याउनु गएको हो। चिया पनि यहाँ छ। चिया पुऱ्याउनु चाहिँ कहाँ गएको भन्दा चाहिँ म हाम्रो पल्लोबारी गएको। त्यहाँनिर चाहिँ हाम्रो एउटा क्याम्प बनाउँदैछ, बिजनेस हो। अनि त्यहाँ चाहिँ अब जसलाई इच्छा छ क्याम्पहरू बस्नुहुन्छ नि, अब बनफायर गर्नु, नाइट होल्ड गर्नु, साथीहरूसँग ज्यामा गर्नु आउनु सक्नुहुन्छ। अब चाहिँ अहिले चाहिँ हामी जस्ट बनाउँदैछ, कम्प्लिट चाहिँ भएको छैन। म त्यहीँ चिया पुऱ्याउनु गएको, तपाईँलाई म देखाउँछु। रुडीमा आउँदैछ, लुते कुकुर रुडी, रुडी यसको नाम चाहिँ। ड्राइभर आइज। हाम्रो चाहिँ यो चाहिँ पल्लो जङ्गलमा छ। त्यो ल्यान्ड चाहिँ हाम्रो आफ्नो ल्यान्डमा बनाएको हामीले हो। यहाँनिर बनाएको रहेछ, के चाहिँ कोपी रोपेको रहेछ, कोपीहरू। यहाँ चाहिँ बनाउँदैछ हाम्रो यहाँ पर। यो चाहिँ टोइलेट यहाँ परको चाहिँ आइपुग्यो। चिया यहाँ देख्छु गल्यो। आजलाई काठ पुग्दैन अरे, यसो भन्नु थियो कि पर जति आज चाहिन्छ नि त्यो चाहिँ टङ्का ल्याउनु अरे हो, भनिरहेको छु टङ्कालाई। जति बाथरुमको लागि चाहिँ होइन आज, अन्त अरू चाहिँ भोलि आउँछ अरे काट्ने। आज जति चाहिँ चाहिन्छ त्यो चाहिँ टङ्का ल्याउनु अरे ल। पर यो चाहिँ किचन हो, यहाँनिर चाहिँ बनिँदैछ डल्लै। सबै यो माटोले लिपेको, यो चाहिँ बार लगाएर यहाँ पनि एउटा रुम बनिँदैछ। आज के बटमहरू चाहिएको हो त? ए टङ्गाकालाई भनिरहेको छ कि त्यो त आरी काट्ने भोलि मात्रै आउँछ अरे नि त, त्यसले गर्दाखेरि चाहिँ भनेर नि। यहाँनिर चाहिँ आगोहरू फुक्रेहरू सबै बस्नेहरू बनाएको छ हामीले। यहाँ चाहिँ तपाईँ आएर इन्जोय गर्नु टेन्ट लगाउने हो यहाँ चाहिँ। फिलहाल अहिले हाम्रोमा फिलहाल चाहिँ अहिले हाम्रोमा 5वटा होला टेन्ट घरमा। यो जग्गामा चाहिँ टेन्ट लगाएर बस्ने हो अनि नाइट मजाले स्पेन्ड गर्ने हो। साथीभाइहरूसँग को को हुन्छ आउनु सक्नुहुन्छ। सो अहिले चाहिँ हामीले बनिसकेर कम्प्लिट चाहिँ भएको छैन। जब कम्प्लिट हुन्छ फेरि म तपाईँलाई सबै एड्रेसहरू डिस्क्रिप्सनमा दिन्छु, लिङ्कहरू डल्लै, कन्ट्याक्ट नम्बरहरू होइन। तपाईँले त्यो थ्रुमा त्यो डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हामीलाई। र जसलाई चाहिँ अब मजा लाग्छ यहाँनिर यस्तोतिर जङ्गलतिर चाहिँ क्याम्पहरू गएर बस्नु होइन, मजाले उनीहरू आउनु सक्नुहुन्छ। कति हुन्छ नि त इन्जोय गर्नेहरू होइन। सो मलाई लाग्छ कि मेदेखि चाहिँ हाम्रो कम्प्लिट हुन्छ। मेमा चाहिँ ओपनिङ गर्नु सक्ने पर्ने हो, हामीले सक्नुपर्ने हो। भत्ताको कुरो यत्तिकै छ यहाँ। त्यो डल्लै सबै जङ्गल, यतातिर सबै जङ्गल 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 एरियाहरू। हामीले यो रुखहरू टुप्पो टुप्पो यता उता साइड साइडहरू काट्यो भने यता डल्लै हिमाल देख्न सक्नुहुन्छ। यता साइडको कञ्चनजङ्घा डल्लै यहाँबाट सबै देख्छ क्लियरली। तर हामीले यो रुखको टुप्पो टुप्पोहरू चाहिँ छिनाउनु पऱ्यो होइन। अब को चाहिँ छिनाउनु सक्छ त्यही चढ्नु पऱ्यो। र हामीले टेन्ट लाउने जग्गा चाहिँ यहाँनिर हो। अब यहाँदेखि कसरी लगाउँछ पछि त्यो अब जब ओपनिङ हुन्छ त्यसलाई हामीले सल्लाह गरेर गर्ने हो। फिलहालको लागि चाहिँ अहिले यहाँ चाहिँ यतिको चाहिँ बनिँदैछ। म चाहिँ अब घर फर्केको, चिया खाइसक्नु भएछ हो। अनि वेदर पनि जाडो जाडो छ, निकै चिसो भयो, पानी पर्ला जस्तो छ। म अलगढाहरूबाट अँध्यारो भएर आइसक्यो हो, अलगढातिरबाट। हाम्रो चाहिँ यहाँ त्यही हो, एक दिन घाम लाग्छ एक दिन पानी पर्छ हो। तर वेदर चाहिँ बेस्ट हो हाम्रो कालिम्पोङको चाहिँ।
बजारमा त गरम हुन्छ नि, घाम लागिरहेको हुन्छ। हाम्रो यता जग्गामा चाहिँ 14 माइलमा चाहिँ पुरा वेदर चिसो हुन्छ। वेदर चाहिँ यस्तो भयो, कालो बादल लाग्न थाल्यो, पुरा जाडो। अब पानी पर्ला जस्तो छ, पानी छिटामा आएको जस्तो लाग्यो मलाई चाहिँ। हल्का पानी अब आउनु थाल्यो, छिटाउनु थाल्यो। बजार जानुपर्ने, अब कसरी जानु, स्कुटी लिएर जानुपर्छ हो। त्यसले गर्दाखेरि अब पानी पऱ्यो भने चाहिँ जाइ हुँदैन होला, साह्रो पर्छ हो। हाम्रोमा चाहिँ कुखुराहरू पनि छ हो। कुखुरा यी यहाँनिर उसले बच्चाहरू डुलाउँदै रहेछ हो। यो चाहिँ कुखुरा चाहिँ हाम्रो चाहिँ एकदम दामी कुखुरा छ यो माउ चाहिँ। के गर्नुपर्छ भने यसलाई चाहिँ ओथ्रा राख्नु पर्दैन, हामीले आफै ओथ्रा बस्छ, आफै अन्डा पार्छ पार्छ पार्छ, त्यहाँदेखि चाहिँ आफै ओथ्रा बस्दिन्छ हो। अब यो बच्चा अलिकति हुर्केपछि यसले छोडिदिन्छ, त्यहाँदेखि चाहिँ फेरि जहाँ पहिला अन्डा पार्थ्यो त्यो जग्गामा गएर आफै बस्छ, त्यहाँदेखि चाहिँ यसले त्यहाँ फेरि ओथ्रा पार्न थालिहाल्छ त्यहाँनिर हो। त्यहाँ फेरि चल्ला निकाल्छ, त्यहाँदेखि त्यो चल्ला अलिक हुर्काउँछ, त्यहाँ फेरि आफै ओथ्रा बस्छ। अब यो ठुल्ठुलो चल्लाहरू पनि यसकै बच्चाहरू हो होइन, यसकै नानीहरू। यो यहाँ घुम्दैछ नि, यो कता कता हो यिनीहरू, यसकै हो। हो राम्रो छ कुखुराहरू चाहिँ, सुनको अन्डा दिने खालको यो हो। अनि यो कुखुरा चाहिँ हामीले घरबाट बोयकट गरिदिएको, ऊ चाहिँ हाम्रो पनि होइन कुकुर खास हो। उसको चोट पनि लागेको छ यहाँनिर भालुको हो। हो उसलाई चाहिँ बोयकट किन गरिदिएको भने चाहिँ ऊ त बदमास छ, छाडा छ यो। ऊ चाहिँ पल्लो घरको कुकुर, यहाँ पर घरको कुकुर हो, यो चाहिँ यहाँ पर घरको हो, तर हाम्रोमै बस्छ हो। ऊ चाहिँ हामीले भातहरू दिन्छ, माया गर्छ उसलाई कि, तर उसले लास्टमा बेहोरा देखाइदिन्छ। किन भन्दाखेरि चाहिँ उसलाई लुतहरू पनि लागेको थियो, के भएको थियो, हामीले सबै दबाई पानी गरेर उसलाई यतिको बनायो हो। अनिखेरि हाम्रो घर चाहिँ छोड्दैन, छोड्नु चाहिँ जति नै उयो गरे पनि छोड्दैन, तर उसले के गर्छ भने चाहिँ बिरालो मारिदिन्छ, मान्छे टोक्छ हो। त्यसले गर्दाखेरि ऊ गाउँमा दोषी छ, उसलाई कहीँ गएको कसैले देख्यो भने कुटिहाल्छ उसलाई हो। अन्तखेरि यहाँ नाकमा पनि खै झगडा परेर टोकेको हो कि यसलाई के भएको हो थाहा छैन। भालु ओइ भालु, यसको नाम चाहिँ भालु हो, भुइँ कुकुर पनि भन्छ यसलाई, हाइट सानो भएर भुइँमा छ नि त यो हो। यो बुढो हो, यो फिडो भन्दा पनि बुढो थियो यो फिडो। मैले फिडो सानोमा लिएर आउँदाखेरि पनि यो यत्रै थियो, फिडो 3 वर्ष भएर ठुलो भएर मऱ्यो होइन, अत्रो अग्लो भएर मऱ्यो। यो अझै त्यत्रोको त्यत्रै छ, यो बढ्दैन यो हो। अनि अर्को छ यो चङ्कुसी, यो यहीँ छ, यहीँ छ, यहीँ छ भनेको यस्तो चट्टु छ कि यो चाहिँ। अनि यो चाहिँ हाम्रो मिनमिन हो, ऊ चाहिँ हाम्रो मिनमिन हो हो। यसलाई पनि सानोदेखि पालेको हामीले, ऊ चाहिँ मिनमिन हो। यो अलिक ठुलो भएको बिरालोलाई चाहिँ त्यो भालुले केही गर्दैन, तर बच्चा बिरालोलाई चाहिँ बच्चा बिरालो जति हुन्छ मारिदिइहाल्छ, देखिसक्दैन। के को रिस छ यसलाई। यी सानो पपी चाहिँ यो हाम्रो नयाँ फिडो पछि मेम्बर, यसलाई चाहिँ भात यसरी खुवाउनुपर्छ। हाम्रो घरमा चाहिँ फेसिलिटी यस्तो हुन्छ कुकुरहरूलाई हो। त्यहाँदेखि बानी बिगार्छ, त्यहाँदेखि पछि पनि भात खाना भन्नु खाइदिँदैन, खुवाइदिनु मात्रै खान्छ ठुलो भएर पनि। फिडोलाई पनि यसरी बिगारेको थियो। ए यो चाहिँ उसको यो खोर हो, यो चाहिँ सुत्ने डाकी हो।
भुइँमा राख अन्त।
यसरी यसरी बिगार्छ हाम्रो मनिषा दिदीहरूले हो। यो खायो सुत्यो, खायो सुत्यो, कामै छैन यसको चाहिँ। त्यहाँदेखि चाहिँ मुद्दै हिँड्ने यता उता हो। ए यसको नाम चाहिँ टोफु हो, दिव्यनले टफी भनेको।
आमालाई भन्नु लगान झन्।
आन्टी के अरे राख्न ट्यापी
टोफो। हिजो हामी तल गएको थियौँ कि जान्छ गेटभित्र।
फुच्चे हो यो, फुच्चे फुच्चे कोत्रो चाहिँ मोटो छ त। आमामा
उयो गर्दो रहेछ।
ए
कसले? गेटभित्र पक्रेको हौ हाम्रो। कहाँ?
ओइ नखा, ओइ नखा।
ए अँ, त्यहीँ त हुन्छ त अन्त। गेटभित्र पसेँ कि।